यहाँबाट फक्कै तल फोक्सो देखिहाल्यो नि।
तारा सिंह चाहिँ कस्तो थियो मान्छे पहिला? तारा सिंहसँगको सङ्गत तपाईँहरूले गर्नुभयो?
मेरो नाम अमरबहादुर राई। अब केरुङ कान्छा दारा सिंहहरूसँग, फाइटरहरूसँग अनि किङकङहरूसँग चाहिँ कसरी जमघट भयो भन्ने कुराहरूमा चाहिँ यो 26 सालको कुरो हो। 26 सालमा मेरो घर पहाड ताप्लेजुङ नाङखोलेङ हो। नाङखोलेङबाट म तराई आउँदै थिएँ। आउँदा आउँदै केङकङको घर चाहिँ शिवबुवा पर्छ।
हजुर।
अनि म माथि पहाडबाट चाहिँ रुख साइड झोला बोकेर आउँदै थिएँ। शिवबुवामा एउटा जोरधारा झर्छ, त्यो जोरधारादेखि मासतिर त्यो बुढोको नाउँ जोगे, जोगेको नाति केङकङ, सानो केटा फुचे झर्दै रहेछ। होइन दाइ तपाईँ कहाँ जाने भन्यो। म त मधेस सैनिक हौ भने। कहाँ मधेस? तल दमक पाराजुङ्गी भने।
हजुर।
अहौ म त गएकै छुइनँ, ल मलाई पनि सँगै लानु हो, तपाईँको साथ लगेर जान्छु भन्यो। ऊ सानो सानो छ। अनि साथै सँगसँगै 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 आएँ। अनि अनि त्यहाँबाट चाहिँ ठ्याक्कै म पाराजुङ्गे राजमार्ग उत्तरमा थिएँ त्यति बेला।
हजुर।
यो अहिले पाराजुङ्गे त्यहाँ पहिला रेन्जर अफिस थियो, त्यो रेन्ज अफिसको छेउमा थिएँ म।
हजुर।
अनि त्यहाँ आएपछि चाहिँ त्यो केङकङ सानो छ। हौ दाइ अब म त्यहाँ पुग्नु सक्छु के हो? के सक्दैन, यो खोलै खोला जानु, बाजेको नाउँ जोगे भन्ने थाहै छ। 7 बिघा जमिन उसको फाँडेको थियो। अनि जोगे बुढा भन्नु, अनि सबैले जान्दछ नि भने। अनि त्यहाँबाट रतुवा लिएर उँधो पठाइदिएँ,
हजुर।
केङकङलाई पठाएँ। अनि त्यहाँदेखि रहँदा बस्दा आउने जाने आउने जाने भयो, केङकङ मेरोमा आउने। अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै यो केरुङ कान्छा भन्ने चाहिँ यो बेल्टीमार भन्नेमा बसेको थियो। त्यहाँनिर एउटा टुक्रे बजार पनि लाग्थ्यो बुधबारको दिन।
दारा सिंह।
केरुङ कान्छा पहिला त हो, अनि पछाडि अब अलिक प्रचलित आएपछि मात्रै केरुङ कान्छा भएको,
दारा सिंह भएको।
दारासिंह भएको। अनि त्यहाँ त्यसरी अनि यो केङकङ सानो सानो थियो, बडा डबल आङको डबल हड्डी भएको मान्छे होचो, तर उसको हात खुट्टा चाहिँ डबल भएको,
ठुल्ठुलो।
डबल भएको अनि नहलिने। अनि त्यस्तो अनि त्यहाँबाट आउने जाने भयो। अनि सँगै हेलमेल भएर बढ्दै जाँदाखेरि
हजुर।
अब 26 सालमा आएको, 26, 27, 28, 29, 30तिर 29तिर चाहिँ अब राजमार्ग उत्तर उठाउने कार्यक्रम आयो। यो राजमार्ग उत्तर ल्याङ्ग्वेज म्याप भयो भनेर यो उठ्नुपर्छ, त्यहाँ वृक्ष लाउने भनेर भन्यो।
हजुर।
त्यति बेला प्रधानमन्त्री सूर्यबहादुर थापा,
हजुर।
सूर्यबहादुर थापाले उठाउने पर्यो हामीहरूलाई, अनि के सहुलियत हुन्छ त हौ भनेर त्यहाँको बसोबासो गर्ने मान्छेले भन्दाखेरि तिमीहरूलाई अर्को टोल लगेर, तर जग्गा जति फाँडेको त्यति हुँदैन, 1.5 बिघादेखि लिएर 2 बिघा 3 बिघाभन्दा माथि हुँदैन, त्यतिकै तल। तर बसेको ठाउँमा व्यवस्थित पूर्जा थमाइन्छ, ट्युबवेल गाडिन्छ, बाटोघाटोको व्यवस्थित हामी गरिदिन्छौँ भनेपछि अब झोडाले मन्जुर दियो।
हजुर।
मन्जुर भयो। त्यहाँको मान्छे कोही गोल्दा, कोही कालीपोखरी, सट्टा भर्ना गोल्दातिर अब लाने परे।
सट्टा भर्नामा गए।
लाने परेपछि अब यो के केङकङहरू त यहाँ केङकङ यहाँ तल, केरुङ कान्छा दारासिंह माथि।
हजुर।
अनि त्यहाँ उठ्ने भएपछि चाहिँ अब उसलाई जग्गा चाहिँ तल अहिले मेरो म बसेकोदेखि थोरै पश्चिमपट्टि उसलाई जग्गा सट्टा दिने भयो। त्यसो भएपछि अनि त्यहाँबाट चाहिँ यो फाइटर चाहिँ यहाँ जोगी टाउनमा थियो।
अनि फाइटर जोगी चौरमा थियो। अनि अब त्यस्तै अब झोडामा अलिक त्यस्तै फौजदारी हुने के गर्ने बलियो मान्छे।
अँ अँ
अनि त्यहाँबाट चाहिँ त्यहाँनिर भेट भयो। अनि त्यहाँबाट चाहिँ किङकङले गर्दाखेरि चाहिँ अनि यो दारासिंह केरुङ कान्छाहरूसँग पनि नजिक भयो,
चिनजान भयो।
नजिक भयो, साथी भयो।
अँ अँ
अनि साथी हुँदै बस्दै बस्दै गयो। अनि त्यहाँबाट चाहिँ बस्दै गयो। अनि अब इतिहास त लामो छ। अब निर्दल र बहुदलको कुरा आयो।
अँ
अब म भनेको चाहिँ राजा मन पराउने, निर्दल भनेको चाहिँ राजा रहन्छ, बहुदलीय भनेको चाहिँ राजा हुँदैन।
हजुर।
राजा मन नपराउने।
अब निर्दलमा आशा राखौँ भनेर सुरु गरियो। अनि पेटर्न को त भन्दाखेरि फाइटर, किङकङ अनि यही दारा सिंह अनि म छौँ।
अँ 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 चारजना।
अब निर्दलको लिडरसिप गर्नु थालियो। अब राजा हुनै पर्छ, राजा बेगर देश बाँच्दैन भनेर राजाको विश्लेषण गर्ने, राजालाई पुकारा गर्ने बौद्धहरू चाहिँ अब राजा हुनु हुँदैन भन्छ।
अँ
अनि ठ्याक्कै शनिबारको दिन परेको थियो।
हजुर।
बौद्धहरू उता बेर्चामोडबाट त्यो मान्छे ढाकाल हो। अनि उनीहरूले चाहिँ छुरी यति लामो, तर त्यो स्प्रिङवाला
अँ अँ
ए
ठक्कै दबायो भने पर भेट्ने, सट्टै छोरी सट्टै भित्र पस्ने।
अँ
हातमा त यता पनि छ यता पनि छ,
कसको हातमा चाहिँ?
दोहोरो हातमा दुइटै छ।
कसको हातमा?
त्यो ढकालहरूको हातमा, हामीहरूको हातमा त पनि छ हतियार, खुकुरीहरू छ, सबै छ।
ए ए हजुर।
अनि केर्खा बजारमा ठ्याक्कै अब जम्का भेट भयो।
अँ
अनि जम्का भेट भयो, सङ्घर्ष अब सुरु भयो। सङ्घर्ष अब त्यति बेला अब के मरे के मारे भने जस्तो भयो। अनि त्यहाँबाट चाहिँ दुश्मनले सबैभन्दा बलियो मान्छेलाई पहिला हेर्छ,
अँ
लुतेले हेर्दैन नि। अनि त्यहाँदेखि त्यो ढकालहरू राजमार्ग उत्तरपट्टि कमलतिर जाने बाटोमा बसेर छन् उनीहरूको जत्ता। त्यहाँबाट उनीहरू हामी तलबाट केर्खा मेरो घरबाट उकालो जुलुस छ, निर्दलको पहेँलो पट्टी छ, बौद्धहरूले पहेँलो हरियो पत्ती बान्थ्यो।
अँ अँ
अनि अब खुकुरी करिब करिब गतिलो गतिलो भेटेका छौँ। अनि जाँदैथ्यौँ जाँदैथ्यौँ, केरुङलाई हान्यो, त्यो ढाकाले केरुङलाई हान्यो, केरुङलाई हान्यो, अलिकति बलियो छिटो चुस्त प्याट्टै हान्यो, छट्टै तर्किँदाखेरि यहाँनिर यो मासु मात्रै लग्यो, भाग्यो।
अँ दारासिंहलाई हानिहाल्यो। अँ
पछाडि एउटा चन्द्रबहादुर मगर भन्ने थियो, त्यो हाम्रो त्यहाँ सन्सिङको हली बसेर त्यहाँनिर अब जीवन व्यक्ति गर्थ्यो, उसको परिवार त्यहाँ राख्थ्यो।
अँ अँ अँ
ठ्याक्कै उसको पछाडि पऱ्यो, याममै हानिहाल्यो, ठ्याक्कै मोटोमै लाग्यो। करिब करिब यहाँबाट करिब करिब 3, 4, 5 गज पर पनि जानु सकेन। सुपारीको बोट थियो, यस्तो पक्र्यो, पानी पानी भन्यो, ड्याङ्गै ढोल्यो, गइहाल्यो।
ढकाल।
ढकाल होइन, त्यो हाम्रो निर्दलको मान्छे चाहिँ।
ए मगर चाहिँ।
के
अनि त्यहाँदेखि पानी अब के को पानी दिनु भ्याउँछ तिनीहरूलाई। अनि हाम्रो जत्थाले चाहिँ चारतिर घेर्यो। अब उनीहरूको कम्ती, हाम्रो जनसङ्ख्या धेरै ठुलो जमात, चारतिर घेरेपछि उनीहरू त भाग्नु पाएन, सबैलाई पक्रेको, कोही त तिखान मास्टर थियो त्यहाँ रोकेको रहेछ, सबैलाई निकालेर चाहिँ अनि त्यहाँदेखि साफ कुटाइ।
भएन। अँ
अब त्यहाँ मरेको छ चन्द्रबहादुर मगर, अब यिनीहरूलाई मार्नुपर्छ भन्छ। अब पक्रेपछि मार्नु हुँदैन है, भाइ तर अघि नै भएदेखि यो अर्कै कुरो, तर पक्रिसकेपछि चाहिँ मार्नु हुँदैन, मार्नै पर्छ भन्छन्, मार्नै पर्छ भन्छन्।
अँ मान्छे सबै त्यसो भन्छ। अँ अँ
अनि छल्दा छल्दा यतातिर हिर्काएर, तर बलियो थिएँ, मार्नै पर्छ भन्छ। अघि लास भइसकेको छ कुटेर, त्यहाँनिर 5-6 जना छन्, मार्नुपर्छ भन्यो नि।
अँ अँ
अनि त्यहाँबाट चाहिँ अब मार्नु चाहिँ हुँदैन भनेपछि अनि त्यहाँबाट चाहिँ त्यो मान्छेहरूलाई चाहिँ ट्रकमा लगेर त्यो चन्द्रबहादुर मगर मऱ्यो। मरेपछि अब के गर्ने? अनि यो केरुङ कान्छाको फाइटरहरूको किङकङहरूको इतिहास मेरो। अनि त्यहाँबाट चाहिँ अब मरि त गयो, ट्रक मागेर त्यो लास लिएर चाहिँ अनि यता आयौँ।
हजुर।
बौद्धल यहाँनिर यो नगरपालिकामा तलतिर बारा थियो, त्यहाँनिर टेप्पै छन्। अनि हामी तल र ट्रकमा छ लास पनि लिएर आयौँ। ढुङ्गै ढुङ्गाले इँटै इँटाले दियो,
तपाईँहरूलाई हानो।
निर्दललाई हान्यो।
अँ।
अनि त्यहाँदेखि भुइँमा उत्रेर अनि त्यहाँदेखि त्यो केरुङ कान्छा धेरै अग्लो बार थियो, कुदेर गएर ट्याक्कै पल्लोपट्टि नागेर गयो।
अँ।
नाग्यो। अनि त्यहाँबाट चाहिँ अनि फाइटर उफ्रियो। अनि त्यहाँबाट चाहिँ काट्नु भेटेनन्, भागेन तिनीहरू, भेटे काट्ने।
अँ।
अनि त्यहाँदेखि भागेन। भागेपछि हाम्रो मान्छेहरू टाउको साउको फुट्यो, थाङ्नाले के केले बाँधेको छौँ। अब त्यस्तो स्थिति भयो अनि बडा गम्भीर स्थिति। अनि त्यहाँदेखि परिक्रमा गरेर चाहिँ होइन त्यहाँबाट लाग्यौँ पूर्व।
हजुर।
पूर्व गयौँ, तल चन्द्रगौरी सिडिओ कार्यालय घेरेर त्यहाँबाट चाहिँ फेरि घुरेर आएर काँकरभिट्टा, काँकरभिट्टाबाट फर्केर आएर ठ्याक्कै 5वटा 6वटा ट्रक छ, ठ्याक्कै पेट्रोल पम्पमा आयौँ, तेल सक्यो, तेल लाउँदैछन्।
अँ।
अनि एउटा लोकबन्दुक भन्ने कार्की निर्दलको बौद्धलालले एउटा तल चाहिँ इँटा लाएको, माथि काठहरू लाएको छेकेको रहेछ।
अँ।
अनि त्यहाँबाट चाहिँ सुनेको छ। अनि त्यहाँदेखि खबर आयो, त्यसलाई मार्थ्यो नि त्यो दिन लोकबन्धुलाई, बौद्धले मारिहाल्थ्यो।
अँ। अँ।
अनि त्यहाँदेखि त्यो गाडी घुराएर चाहिँ ल्यायौँ। त्यति बेला अब मान्छे को को छ भन्दाखेरि कुमार बुढो थोकी भनेको सुनेको,
छैन सुनेको हामीले त।
कुमार बुढो थोकी
अँ।
सुनेको मैले।
त्यहाँको धनद्य कुमार बुढो थोकी। अनि त्यहाँबाट यिनीहरू मान्छेहरू 6वटा 7वटा सानो जिप गाडीमा वरिपरि छेकेको रहेछ।
अँ।
अनि बन्दुकको पासोले भत्किँदैन नि लड्ता त।
अँ। अँ।
अनि ड्याङ के ड्याङ हिर्काएर अनि पसेर मार्नेको लागि गर्दै रहेछ, ड्याप्पै घेऱ्यो। आयो भनेपछि उनीहरूले सुन्यो। अनि बाटो त त्यही हो, ठाडो बाटो, तल अनुहारमा अनि बेट्टामा त्यसो गएको, उनीहरू उँभो आयो। अनि डन्ठा छ, खुकुरी छ, गाडी चढेर ड्याम दिएको त्यो सिसाले उनीहरूको यतातिर लाग्यो, निस्किँदै भन्यो ड्याम के ड्याम हिर्कायौँ, 6-7वटा गाडी खाली।
अँ। बौद्धलाई। अँ।
अनि पल्टाउँदै होलीमा लगाउँदै, पल्टाउँदै होलीमा।
गाडीलाई।
अनि तल गयौँ लोकबन्धु भएकोमा अनुहारमा गएर थर काम बताइदिनु भयो, थर काम नडराउनु भन्यो, गाडीमा ल्याएर ल्यायो ल्यायौँ गर्यौँ के अरे जान्छ। अनि म गाडीमा लिएर आयौँ, मासतिर आउँदा फेरि जम घर भएछ बदल त।
अँ।
त्यहाँनिर काठको मिल थियो, आरा यसरी उलाएको छ।
अँ।
अनि उभो आउँदै थियो, ढुङ्गै ढुङ्गाले दिइहाल्यो।
तपाईँ
तर कसो गरेर मलाई लागेन, कति साथीहरू घाइते, टाउको फुट्यो, रगतको धारा।
अँ।
अनि ट्रकमा छ, त्यो ट्रक हिँडिराखेको छ, फाइटर त्यहाँबाट उफ्रेर झरेको, कुदेर गएर ड्याममै दिइहाल्यो।
अँ। अँ।
तर फौजदारी गर्नु सिपालु रहेछ मान्छे, सिपालु नि, तर धान पट्याएर दिएन।
फाइटर फाइटर चाहिँ। अँ।
तर यस्तो च्याप्टर र पनि खपै काट्यो नि ड्याममै, ला छिनायो भने त्यहाँ मान्छेहरू लड्यो।
अँ। अँ।
त्यो खुकुरी पनि सानो भएको, यसरी हान्दा नै ड्याममै ढलिहाल्यो नि।
अँ। अँ। फाइटरले हानेको फाइटर।
हानेको भए त ट्वाट्टै मान्छेले मान्छे मारेको छैन, कुखुराको तल्ला पनि मारेको छैन।
हजुर। अब यस्तो नि बुवा, जस्तो नि अनि फाइटर चाहिँ के अरे दारा सिंह चाहिँ कस्तो थियो त्यतिखेर? एकदम फटा थियो भन्छ नि त, गुन्डा थियो भन्थ्यो दारा
फाइटर
दारा सिंह राम्रो थियो कि फटा थियो भन्ने कुरो।
सिंह, गुन्डा थियो भन्छ नि त मान्छेले।
फटा पनि होइन मान्छे, फाइटर पनि फटा होइन, तर अन्याय गर्यो भने अन्यायको विरुद्ध चाहिँ पुरै सङ्घर्ष गर्ने।
अँ।
म पनि त्यस्तो अर्कालाई म शोषण गर्नु बन्दै चाहदिनँ। म शोषण भनेको मलाई मनै पर्दैन।
अँ।
तर शोषण गर्नेहरूसँग चाहिँ म नजिक छुइनँ। त्यस कारणले गर्दाखेरि त्यो फाइटर पनि त्यस्तो भनौँ अर्कालाई लुटेर खाने, अर्काको थिचोमिचो गरेर खाने होइन।
अनि यस
दारा सिंह, दारा सिंह।
दारा सिंह पनि त्यस्तो होइन, त्यसरी खाने होइन हो।
गुन्डा होइन रहेछ।
तर त्यसरी अन्याय पर्यो, त्यस्तै अरिष्ट भयो भने ऊ पछि नहट्ने।
अनि दारा सिंह चाहिँ नि अर्काको छोरी चाहिँ नि राम्रो देख्यो भने टिप्पिहाल्ने, लगिहाल्ने, हातपात गर्ने खालको फटा थियो भन्छ नि।
के भन्यो,
ए दारा सिंहले अर्काको छोरीचेलीहरू बे गरिहाल्ने, लगिहाल्ने फटा थियो भन्ने कुराहरू आएको छ नि।
त्यति साह्रो फाटा गर्ने होइन, त्यस्तो खालको माथि टाँगेको गुप्ते जस्तो होइन। अब त्यस्तो धेरै त्यस्तो उसले गरेन, कान्छी त ल्यायो, तर त्यस्तो खालको अर्काको चेलीबेटीमाथि पुरै त्यसरी हस्तक्षेप गरेर इज्जत लुट्ने चाहिँ त्यस्तो चाहिँ होइन हो, किङ खोगेन पनि होइन।
दारा सिंह पनि होइन।
त्यस कारणले फाइटर पनि त्यस्तो होइन। तर अन्याय भयो भने अन्यायको साथमा र आफूसँग अरिष्ट भयो भने त्यसमा पुरै सङ्घर्ष गर्ने, भिड्ने त्यस्तो खालको मान्छे भयो।
पछि दारा सिंह कसरी मर्यो?
दारा सिंह यस्तो भयो, त्यति बेला यो जकेटहरू मलायाबाट वहाँबाट राम्रो राम्रो जकेटहरू आउँथ्यो।
हजुर।
अनि राम्रो जकेटबाट मलायाबाट ल्याएको थिएँ। अनि हौ अमर दाई, हौ माघे मेला जानु छ, अब जकेट मलाई चाहिँ दिने हौ भन्यो। लगाएको छैन यसो अब म मात्रै लाग्छु। अनि हौ जकेट मैले मगाएको भर्खरै 5 दिनमा ल्याउँ फेरि मगाउँ भने, लैजा त हौ भनेर दिपठाएँ त्यो जकेट जे लाएर गयो। अनि हौ अनि बजार आज बेलुका जाँदैनौ, हौ बेलुका त म जान्न हौ, बिहान चाहिँ आउँछु भने। बेलुका जाँदिनँ, बिहान चाहिँ बिहानै आउनु पऱ्यो भने। अनि ल जाने, हौ जुवा खेल्छ होला, साह्रै होसियार गर्नु है, हौ कहाँ कहाँको मान्छे आउँछ भने। अनि त्यो पृष्ठभूमि सबै थाहा छ। अनि ल भनेर गयो। अनि बेलुका खानासाना खाएँ, सुतेँ घरमा। बिहानै अनि मुखसुख धोएर केर्का निस्केँ।
हजुर।
साइकल नयाँ छ, साइकल चढेर निस्केँ। अनि त्यहाँबाट मिस्त्रीलाई हौ साइकल यो हेरिदेऊ न हौ भने, हावा लगाइदियो, ठिकै छ भने। अनि साइकल चढेर जानुभन्दा पो हौ केरम कान्छ त मार्यो काटेर भन्यो भने त्यहाँ हो र भने। अनि त्यहाँबाट त्यत्तिकै अब म त्यति बेला बस पातलो चढ्नै सकिँदैन, साइकल चढेरै गएँ। पर गएर अनि त्यहाँदेखि पराएर आउने बाटो अनि राजमार्ग उता आउने भए यस्तो मान्छे पर जुवा खेलेछन्, जुवा खेलेन् अथवा तिरपासा खेलेन्, के खेलेन्। अब त्यो यस्तो भएको थियो, अरिष्ट हुन्छ। यो चोकमागुको तुम्बापु केटाहरू मेरो घरदेखि तल केम्पा बजार लाग्छ। त्यो केम्पा बजारमा आउँदा आएन उनीहरू आएको रहेछन्। अब क्यारम कान्छ त कमसेकम 6-7 जनालाई ले पनि नभ्याउने, 6-7 जना केटाहरू तुम्बाको केटाहरू त्यहाँ आएको रहेछन्। केमा अरिष्ट भयो? अनि केरुङ कान्छाले कुटिदिएछ, कुटेर खेलेछ 6-7 जनालाई खेलेछन्। अनि त्यहाँदेखि त्यो रिस त्यत्तिकै त्यत्तिकै थियो। त्यो असोजकोतिर दसैँको बेला छ त्यो केरुङ कान्छाले कुटेको थियो। उसलाई 9-10 जना त के हो वास्ता नगर्ने नि, कुटेर खेलिदिएछ। अनि त्यतिकै त्यो रिस थियो। त्यहाँनिर जुवा खेल्दाखेरि चाहिँ मौका हेऱ्यो, गम्मैमा च्याडा दिएको चाहिँ यो खकाले खिनेर चाहिँ यस्तो भयो नि।
यहाँ यसरी यसरी हानेको?
यहाँ यता हानेको तर यस्तो भयो। अनि त्यहाँबाट त्यस्तो भयो, त्यसरी ध्यान त भयो।
यसरी। अनि हजुरले लास हेर्नुभयो? लास हेर्नुभयो?
लास हेर्नु पर्यो, दारा सिंहको लास।
लास्ट चाहिँ त्यही नै भयो। अनि त्यहाँबाट अहिलेको पोस्टमार्टम सोस्टमार्टम पनि हुँदैन थियो। प्रहरी आयो, मुचुल्का खडा गर्यो। अनि पर्खेर उसको बाउको नाउँ चितराजहरू आयो। अनि त्यहाँबाट यो तारा सम्याङ भन्ने तपाईँहरूले सुनेको, तारा सम्याङ त्यो संसदको सदस्य पनि भयो नेकपा एमाले।
हजुर हो।
अनि ऊ पनि छ। अनि त्यहाँबाट चाहिँ प्रहरीहरूले मुचुल्का उठाएर पर्तिर त्यो पुलको मुनतिर लगेर दाह संस्कार गर्यो।
लास हेर्नुभयो कि हेर्नु भएन उहाँ?
लास तपाईँले हेर्नुभयो कि भएन त?
किन नहेर्नु अब बिहान गएर त्यति बेला त त्यहाँनिर मान्छे नै गएन नि डराएर।
चोट कहाँ थियो? चोट त यस्तोमा काटेको हुन्छ नि,
चोट चाहिँ कता कता लागेको थियो? चोटहरू काट्दाखेरिको दारासिंहको चोट
होइन, एकै ताल मात्रै
कहाँ काटेको हो? यस्तो फक्कै बिचमा काटेको?
केमा काट्यो? केमा काट्यो?
गुवामै तल तल फोक्सो देखिहाल्यो नि, के को अर्को ठाउँ थप्नु न।
ए यस्तो यस्तो काटेको कि यस्तो?
अहिले यस्तो काटेको कि यस्तरी काटेको?
त्यस्तो
ए यहाँ कुमदेखि हानेको रहेछ।
यहाँबाट फक्कै तल फोक्सो देखिहाल्यो नि।
प्रत्यक्ष देख्नुभयो तपाईँले?
प्रत्यक्ष नि हौ।
लासै उठाउनु भएको रहेछ।
अनि त्यहाँबाट प्रहरीहरूले त्यही मुचुल्का उठाए। अनि त्यहाँबाट चाहिँ पुलमुनि दाह संस्कार भयो। र त्यो त्यस्तो त्यस्तो भएर केरुङ कान्छाको इतिहासहरू अथवा आफ्नै पनि भनौँ त्यस्तो त्यस्तो हुँदा आयो। अब अहिले
उमेरमा चाहिँ को जेठो?
उमेरमा को जेठो, तपाईँ जेठो कि दारासिंह जेठो उमेरमा?
म जेठो थिएँ अलिकति, म जेठो,
तपाईँ जेठो हुनुहुन्थ्यो। अहिले कति वर्ष पुग्नुभयो?
म 88
ए
88 वर्ष पुग्नु।
निर्दल र बहुदलको दुश्मनीले मारेको त होइन नि?
पाला होइन होइन, निर्दल र बहुदलको पालामा उहाँको मृत्यु हुँदाखेरि कारण त्यही भएर मरेको हो कि अर्को कारणले मरेको हो दारासिंह?
को
दारासिंह कारण चाहिँ नि
निर्दल बहुदलको तुसले होइन, तर मैले भनिहालेँ नि अघि नै, त्यो असोजको दिनमा केम्पा बजारमा उनीहरूको बादल 5-6 जना केटाहरूलाई कुटेर खेद्यो, आफ्नो व्यक्तिगतको आरएसबाट
ए ए मारामारी।
उहाँ जानुभयो।
केर्खामा मेला हुन्थ्यो, कस्तो थियो उसको दारासिंहको?
केर्खा के सोधिनु न, केर्खा मेलामा उनी कस्तो कस्तो
त्यस कारणले गर्दाखेरि त्यस्तो भएको, त्यो निर्दल बहुदलको उसले भएको होइन।
भनेपछि निर्दल र बहुदलको पालाले को समय
सङ्घर्ष भयो, हामी सङ्घर्ष गऱ्यौँ, तर त्यस निर्दल बहुदलको हिंसले होइन, होइन,
कारणले उसको मृत्यु होइन, उसको निजी
आफ्नो
दुश्मनीले
दुश्मनी, निजी कारणले गर्दाखेरि
व्यक्तिगत अरिष्टि भएको कारणले
उहाँको मृत्यु भयो।
मृत्यु भयो।
अनि उहाँले केर्खा बजारमा, माइधारमा,
मेलातिर फौदारी कस्तो
मेलापातमा फौदारीहरू कस्तो थियो दारासिंहको भन्ने कुरो नि।
अब त्यस्तो अब फौजदारी भनेको त कति हो कति हो नि भनेर साथै हुँदैन।
भन्नु लागेको एक दुईवटा सम्झना छ भने?
एक दिन यस्तो भयो, अब फौजदारीको सोधिहाल्यो।
अँ
शनिबारको दिन थियो,
अँ
अनि म पनि निस्केको छु। अनि त्यति बेला भर्खर भर्खरै नै उनीहरूसँग भेट भएको। अनि केरुङ कान्छा बर्तेहरूसँग नमिल्ने, बर्ते भनेको राई अहिले पनि मरेको छैन, त्यो बहुत मसिनो त्यो पनि। अनि बर्तेसँग नमिल्ने। अनि त्यहाँबाट चाहिँ अब म पुगेँ, मेरो साथी अरू अरू पनि छ, तर उनीहरू फौजदारी नगर्ने, हर्कराजहरू भए, इन्द्रबहादुरहरू भए, त्यहाँबाट सबै छ साथीहरू। अन्त त्यति बेला राजमार्ग, यो राजमार्ग भर्खर माटोहरू एसकेभरले लाउँदै थियो भर्खर।
हजुर।
अनि यसो माटो उठाएको ढिम्कीमाथि केरुङ कान्छाको साथीहरू करिब करिब 5-6 जना छ त्यहाँ, त्यो माथि बेल्टीमारीबाट। अनि झरेन अनि त्यो बर्ते चाहिँ लुकेको रहेछ, कहाँ खुकुरी लामो भिर्ने लुकेको रहेछ। अनि त्यहाँबाट मात्रै बर्तेको साथी एउटा तामाङ छ, उसको मित, अर्को छैन। अनि लुकेको रहेछ। अनि त्यहाँबाट चाहिँ त्यहाँ कटल्ने कटल्ने भन्छौँ, त्यो कटल्नेको जग्गा अहिले पनि त्यही छ, अलिकति रहेको छ राजमार्गले। त्यो कटल्नेको दोकानमा बर्ते लुकेर बसेको रहेछ। यतिको मात्रै हो बोल्टो, ठुल्ठुलो घर बनाउँथ्यो नि काठको, अनि त्यहाँनिर अनि बोल्टो हुन्छ नि यति लामो ठुलो 8 आने रुपियाँको रुपियाँ हो बेनी छेडेर बोल्टो लाउँथ्यो नि, यता लुकाएको रहेछ।
यस्तो काठको जस्तो बनाउँथ्यो त्यसले।
लुकाएको त के रुङ कान्छा त अब लुकेको मान्छे कता देख्ने र, ओह्रालो जाँदै थियो एकै बोल्टो हानेको घुत्रुक्कै उतानो ड्याम्मै भयो।
दारा सिंहलाई।
केरुङ कान्छालाई बर्तेले है त्यो चाहिँ बर्ते राईले त्यसरी हिर्कायो। अनि त्यहाँबाट चाहिँ अब हो लास्टै भयो। त्यहाँबाट उसको साथीहरूले बोकेर राजमार्ग उत्तर भैँसी काट्छन् राजमार्ग उत्तरमा। अनि त्यो भैँसी काटेकोदेखि माथि लगेर राखेन्। अनि त्यहाँदेखि के पानी सानीहरू दिनु होला, त्यहाँबाट उँभो लग्यो। अनि त्यस्तो अलिकति हेप्ने चाहिँ अब नमिल्दाखेरि चाहिँ त्यस्तो गर्ने पनि हो। खाँबो उठायो नि, काठ पनि रह्यो नि, दुईवटा काम भयो। अनि अब त्यो बर्ते कोसँग बाज्यो, बाजेपछि त फल्नाले यसो गर्यो भने हुजुर त गर्नु पर्यो।
दारा सिंहको खुङ्खार दुश्मनीहरू चाहिँ बर्ते मात्रै हो सोध्नु न।
अनि हुजुर गयो, अनि कसले गर्यो त्यो फल्ना बर्तेले यसो यसो गर्यो ए भन्यो। अनि ल हामी कुराहरू गरिदिन्छौँ भनेर गयो। अब गएको माथि घरमा माथि त
30 फुटमा 30।
अनि निस्नु घुम्दै घुम्दै जानुपर्ने निस्नु। अनि त्यहाँबाट ए बर्ते यहाँ तल झर, किन झर्नु, के भयो, किन झर्ने, झर्दैन, झर्छस् भने झर, नभए तँलाई गोली हान्छु, हान, मलाई मार्दा के हुन्छ र, के पाउँछ, हान भन्छ, चेर्दैन माथि हुन्छ।
30 फुट माथिबाट
हान,
दारा सिंहको दुश्मन जोरो छ है। कतिजना
मैले के गरेको छु र, त्यो फल्ना फल्नाहरूलाई होइन अलिअलि मसँग बाजेको त हो नि, गोली हान्नु चाहिँ पाइन्छ त नि भन्छ। अब गर्थ्यो होइन झर्छ धेरै नबोल, तँलाई अहिले हान्छु गोली, हान।
बर्तेले।
पुलिसलाई नटेर्ने रहेछ।
अनि दारा सिंहको दुश्मनी चाहिँ व्रत बहादुर मात्रै हो, व्रते मात्रै? दारा सिंहको दुश्मनी चाहिँ व्रत
त्यो दारा सिंह चाहिँ केरुङ कान्छाहरूको अरिष्ट हो।
ए अलिकति नमिल्ने नमिल्ने।
नमिल्ने नि, त्यही त अघि कुटेर लास बनायो भनिन पर्दैन।
बर्ते मात्रै हो कि अरू पनि?
अनि भनेपछि चाहिँ निर्धर बदलको समय र व्रत बहादुर राई र दारा सिंहको त्यो दुईटादेखि बाहेक अन्य रिसिभले गरेर उहाँको चाहिँ मृत्यु भयो। त्यसरी मृत्यु भएको।
त्यो मर्दाखेरि
जस्तो दारा सिंहको मृत्यु भयो नि, व्रतेले पनि दारा सिंहको मृत्यु गरेन, निर्धर र बौद्धको पालामा पनि त्यो घटना घटेन, अर्कै उसको रिसिभको कारणले गर्दाखेरि चाहिँ उसको मृत्यु हुन पुग्यो।
घटेन, अर्कै अर्कै हो नि, फाल्टै व्यक्तिगत भनौँ अरिष्ट पर्यो।
त्यो कारणले गर्दा मृत्यु भयो।
अनि त्यसले मृत्यु भयो। अनि बर्ते अब झर्दैन, ए झर्दैन बर्ते, होइन नकराउनु है, जाइहाल। नभए भन्छ हातमा खुकुरी छ, हातमा खुकुरी छ, अब के भयो भन्नु, जाइहाल। मैले के गरेर त्यसलाई मलाई यसो यसो भन्यो, एक दुई लात्ती हिर्काएँ भन्छ, अब के भन्नु, मैले अरू त गरेको होइन भन्छ पनि, दुई चार लात्ती त हिर्काएँ मैले।
अरे दारा सिंहले को कोलाई कुट्यो त्यतिखेर झगडा?
अनि ए झर्छस् भने झर, झर्दैन भने तँलाई हानु गोली हान भन्छ, भएन जाँदैन त्यो होल्दार।
दारा
माथि आएर उफ्रेर झऱ्यो, खुकुरी दुईपट्टि खुकुरी छ, ड्याममै झऱ्यो, पक्रिन्छ भने हानिहाल्छ। अँ चुप लागि लाग्यो,
30 फुट माथिबाट हामफालो।
30 फुटदेखि
हान फाल्यो माथि आएर ड्याममै, निस्नुबाट होइन, माथि आएर
पुरा हनुमान पाराले।
व्रतबहादुर खतरा
हान फाल्यो तल, अनि आइस भने हानिहाल्छु, गयो, के भन्नु हेरी पठायो।
पुलिसले समाउनु सकेन।
हानौँ भने आदेश छैन, हान्नु त भएन नि। अनि हानौँ भने हान्नु भएन, आदेश छैन। अनि पक्रिन्छौँ भन्दा काटिहाल्छ, के गर्नु, गयो। त्यसो त्यसो गर्ने त्यस्तो खालको मान्छेहरू अहिले भनौँ अहिलेको युगमा सबै सचेत छन्, सबै राजनीतिक बुझ्छन्। अहिलेको घडीमा संसदमा के गर्दैछन् भन्ने कुराहरू सब एउटा बच्चा बच्चाहरूले पनि थाहा छ। प्रधानमन्त्रीले के काम गर्दैछ, मन्त्री परिषदले के गर्दैछ,
दारा सिंहले को कोलाई कुट्यो?
अनि मन्त्री परिषदहरूले कति कति सहकारीको पैसाहरू हिनामिना गर्दैछ, सबै जान्दछन्।
दारा सिंहको
अनि नि दारा सिंहले कुनै व्यक्तिलाई कुटेको उसको जस्तो जोडहारे व्यक्ति छ नि दारा सिंह, कसैलाई कुटेकोहरू त्यस्तो तपाईँसँग त्यो आँखाले देख्नु भएको कुनै दृश्य छ, सम्झनाहरू छ?
बहादुरी
सम्झनाहरू दारा सिंहले कसैलाई कुटेको सम्झना
कुटेको कुटेको त किन छैन, केरुङ कान्छाले दनाउती हाल्यो, लडाइहाल्यो, घुटुकै नि।
होइन होइन, दारा सिंहले अरूलाई कुटेको, कसैलाई कुटेको
दारा सिंहले अरूलाई कुटेको त म थिइनँ, त्यो मैले देखिनँ, क्याम्पमा कुटेको त्यही हो नि,
त्यही मात्रै।
त्यही मात्रै, त्यही मात्रै।
कुटेकै हो। नराम्रो कामै गरेन म केरुङ कान्छाले,
ए अँ
बरु त्यसले पनि त्यस्तो नराम्रो काम त गरेन।
अँ
त्यो अलिअलि अगल ठगल रिस उठ्दा दुई लात्ती यसो हिर्काउनु भनेको त मामुली नै हुन्छ नि। त्यति हिर्काउँदाखेरि प्रहरीले त्यसो भने धर्छ भने धर मामा गोली हान्छु, हान गोली मलाई हान्दा के हुन्छ, भएन छोड्दैन हो लाग्ने।
दारा सिंह गुन्डा होइन रहेछ भन्ने।
माथि आएर उफ्रेर झऱ्यो तल, ए आइज भने त यी
दारा सिंहले सुन्नु न, दारा सिंहलाई गुन्डा गुन्डा भन्छ नि त, ए त्यो दारा सिंह त गुन्डा थियो अरे भन्छ नि।
आइज भने यी। हजुर
दारा सिंह त गुन्डा गुन्डा भनेर मान्छेले भन्ने गर्छन्, फटा भन्ने गर्छन् कि तपाईँको विचारमा कस्तो लाग्छ भन्ने कुरो नि,
फटा होइन मान्छे, मैले बोलाएको पनि कुरा गरेँ, केरुङ कान्छा पनि फटा होइन मान्छे, त्यसै जबरजस्ती थिचोमिचो गर्ने होइन, तर अन्याय पर्यो भने त्यसमा बडो गम्भीर मुड लिइहाल्ने उसले।
अन्यायको विरुद्धमा लड्ने।
अलिकति पनि कसैलाई थिचोमिचो गर्यो गम्भीर मुड लिने। यहाँ विजय भन्ने बराल छ, अहिले यहीँ नै धुकुर पानीमा छ, यसले त्यति बेला पाटा हुन्थ्यो, अनि पाटामा धेरै छैन 5 रुपियाँ ठगेको छ,
5 रुपियाँ।
भनौँ 55मा लिनुपर्ने 50मा लियो, अथवा 30मा लिनुपर्ने 35मा लियो, ए 30मा लिनुपर्ने 25मा लियो। अनि त्यसले राम्रो निहालेर विचार गरेछ, ए त मैले व्यापारी भएर त्यसरी ठग्ने, त्यो फल्लोमा यति कति मन किनिस्, त्यसको सबै त्यो 5 रुपियाँको पैसा त्यो फिर्ता गर्छ कि तँलाई हानौँ, हानिहाल्छु म भन्ने थुरथुर भएर त्यो पाटाको पैसा फेरि 5 रुपियाँ बढी दिएर फिर्ता गरिदियो।